नालायक, त म मार्छु।
मिलन, ए छोरा, ब्याग रेडी गरिदिइसकेँ, छिटो आइज, स्कुल जा, ढिलो भइसक्यो।
सबैले 12 बजे मिठाई खाने पैसा ल्याउँछ, मलाई पनि दिनु न।
यहाँ आइज न, म तँलाई 10 रुपियाँ दिन्छु।
10 रुपियाँ? 10 रुपियाँ चाहिँ के गर्नु? 500 रुपियाँ दिने भने स्कुल जान्छु, न जान्न।
होइन हौ, तँलाई म 500 रुपियाँ चाहिँ कहाँबाट ल्याएर दिनु भन् त?
जहाँबाट पनि दिनु नि।
होइन, आमा छोरा किन कन्थन गरिरहेको? नानी ढिलो भइसक्यो, जा स्कुल छिटो।
500 रुपियाँ दियो भने मात्रै स्कुल जान्छु।
ए भगवान्, जा त्यो कोटको गोजीमा निकालेर लिएर जा। त्यहाँ हेर्नु मुल्खामा छ त।
आमा, मेरो पल्लोपट्टि एउटा ब्याग निकालिदिनु, म स्कुल गएको।
अँ, म तेरो ब्याग रेडी पनि गर्दिनँ, अब हातमै दिनु होला। वाक्कै बनाउने रहेछ हौ यसले पनि मलाई। म त खै। होइन, तपाईँ के भएको? नानीलाई 500 रुपियाँ पैसा दिएर पठाउँछ त। नानीले जति भन्यो त्यति पैसा दिनुहुन्छ, एउटा घर पनि राम्रो बनाउन सकेको छैन। नानीकै लागि भए पनि एउटा राम्रो घर त बनाउनु पर्यो नि।
छोडिदेऊ न अब एउटै छोरा छ हाम्रो, धन सम्पत्ति जे भने पनि अब त्यो पढ्दैछ, केही न केही गर्छ नि, पछि पढेर बनाउला नि त्यो आफैले घर।
र पनि त।
छोडिदेऊ, आऊ बरु काम सकौँ।
छक्कै पर्छु हौ म पनि तपाईँसँग।
अब हाम्रो जे भने नि त्यो एउटै छोरा त हो नि हौ करुणा, त्यसले उडाउँछ खान्छ, खाओस् न है, राम्रो पढ्यो भने भइहाल्यो नि, हामीलाई के छ यसलाई बनाएर, एउटै छोरा छ।
ए हेर त, मैले त 12 बजी मिठाई खाने 500 रुपियाँ बोकेको छु। तिमीहरूले कति कति बोकेछ त?
हामीले पनि एक एक सौ बोकेको छ।
ले, आज सबैजना मिलेर बराबर मिठाई खानुपर्छ। यी खाइस् तिमीहरूले मिठाई, म त दोकानतिर लाग्दै, जा तिमीहरू स्कुल।
तैँले मेरो माल लुटेर मलाई नि खोजेको?
के तिमीहरूले मिलन भाग्यो भनेर सोचेको थिइस्? मिलनले त तिमीहरूलाई आफ्नै एरियामा लिएर आएको।
ठोकेलाई।
दीपक, ओ दीपक, कहाँ मरेछ यो? बाहिर निस्कि।
के भयो दाजु, निकै कराउनु भयो त?
छोराले गाउँ बिगारेको थाहा छैन कि थाहा भएर पनि कुरा लुकाएको? खाने नखाने भाङ धतुरा सिगरेट बिडी सबै खान थालेछ। गाउँमा केटाहरू बिगारेर भुरकुट, केही सम्झा भनेर आएको।
सम्झाउनु मात्र होइन, सम्झाउनु मात्र होइन, गाउँबाटै निकाल्नुपर्छ यसको छोरालाई। मेरो सानो छोरालाई पनि बिगारेछ यसको छोराले। हे भगवान, किरो परेर मर्नु नि यसको छोरा त।
दीपक, सम्झा भन्नु आएको थिएँ है, अब के गर्छस् तँ आफै विचार गर, हामी चाहिँ गएको।
बुढेसकालको एउटै सहारा छोरा पनि यस्तो कुलतमा फसिएछ। के गर्नु करुणा अब? छोराले सुख दिन्छ होला भनेर खुसी भइयो, यो बुढेसकालमा गाउँमा मुख देखाउनु पनि गाह्रो बनायो।
बाउ, ओ बाउ, कहाँ मरेछ बुढो? बाउ,
तँ के खाँदैछस् अरे? तेरो निकास हुँदैछु म। तँ बेसी नै चाँडो हुँदैछ चाँडा, तँलाई त म मार्छु।
खोइ थाहा छैन मलाई। खोइ पैसा ल्याउ त।
छैन तँलाई पैसा सैसा, के को पैसा दिनु तँलाई?
आजदेखि यसलाई पैसा सैसा त के भात पनि दिनु बन्द गर्नुपर्छ। नालायक, त म मार्छु हौ। नालायक छोरा छ, ठक्क कुलङ्गार। तँ जस्तो छोरा त कसैको नहोस्।
पैसा त हुनुपर्ने त, कहाँ राखेको छ बुढोले? हँ, हुनुपर्ने त पैसा कहाँ राखेको छ बुढोले? हँ, यहाँ हुनुपर्छ त पैसा। पैसा कहाँ राखेको बुढोले? कसरी हुनुपर्ने पैसा कहाँ राखेको? साला पैसा दिन नसक्नेले किन जन्माउनु कुनै? यस्तो नि हुन्छ बाउ आमा? मर्नु नि बरु।
केही गर्दा पनि छोरालाई सुधार्न सकिएन।
छोरा सानै हुँदा बुद्धि पुगेन बुढी, भएभरको खुसी दिन खोज्दा अहिले बुढेसकालमा साह्रै दुःख पाइयो।
त्यही त हौ बाउजी, पैसा रुपियाँ पनि दिन बन्द गर्यो, गाउँ बिथोलेर हैरान पार्यो।
सुत सुत, सिकाउन खोजेको थियो कि मन अमिलो बनाउँछ। सुत।
मेरो नानी ठुलो भएर हेर्छ नि, ठुलो मान्छे हुन्छ।
के भयो के भयो खोइ के भयो, के गरेको?
आमा, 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 बाबा उठ्नु न, बाबा, आमा उठ्नु नि, उठ्नु नि भनेको, बाबा तपाईँ त उठ्नु, बाबा।
आधुनिकताले भरिएको यस युगमा आमाको गर्भमा नै रोजी रोजी छानी छानी भ्रूण हत्या गरिन्छ। के पाप के धर्म छुट्याइँदैन यहाँ। सुन्दर सुशील स्वस्थको रोजाइको होडबाजीमा जन्मिएका कतिपय सन्तानहरूले हुर्किसकेपछि आफ्नै अभिभावकलाई अपङ्ग बनाइदिन्छन्। भत्किएको नासिएको देखेर पनि मरि पो हाल्छ कि या त मारि पो हाल्छ कि भन्ने डरले चुपचाप सहेर हिँड्ने अभिभावकहरू रुँदै हिँड्छन्, भित्रभित्रै गलिरहेका हुन्छन्। अनि आमा बाउले उसका माग पुरा गर्न नसकेपछि या त भनौँ हातबाट उम्केका सन्तानहरूको कारणले बिचारा अपङ्ग बनेको बुबा आमा भित्रभित्रै मरिरहन्छन्। प्रतिरोध जनाउन नसकेपछि आफ्नै सन्तानले घाँटी रेटेको थाहा पाएर पनि मृत्यु पर्खेर अन्तिम सासको प्रतीक्षामा बाँचेका हुन्छन्। धिक्कार तँलाई ए अपङ्ग हत्यारा।